एक्सचेन्ज मेला त भयो भयो, आज धेरै एक्सचेन्ज मेला होला जस्तो छ। भनेपछि अब सकिएको एट गौमाताले के अरे यार, झ्याप्पै बाटो काट्दिएर। ए आमा हो, टोलो मान्छे कति धेरै रहेछ हौ, झन्डै लाने थियो। उता हेर्दै हेर्दै अब हुन्छ त कहिले काहीँ यस्तो। चन्द्रज्योति जलविद्युत सेन्टरी गेट, CENTENARY gate, century gate हो कि सेन्चुरी गेट हो के? बाटो छोडौँ न दिदी अलिकति।
तिमी पनि पौडी खेल्न आएको हो? हँ? हो? भन न, के नाम तिम्रो? गीत गाउन। के चाहियो तिमीलाई?
चक्लेट दे ल। नरे हल्ला नरे एकछिन।
फुटे साडी सपक्क पहाडी पछ्यौरी मलमल।
होइन, यो हल्लेको आफै हल्लेको नामै झोलुङ्गे पुल अनि हल्लिहाल्छ नि। हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो चाहिँ न्यु इयर स्पेसल राइड हुनेछ। कहाँ जाने भन्ने खासै त्यति राम्रो फिक्स चाहिँ भएको छैन होइन, अलिकति अरू ग्याङसँग जाने भएको भएर चाहिँ अहिलेसम्मलाई फिक्स चाहिँ भएको छैन, तर जान चाहिँ जाने कन्फर्म हो। अब अरू ग्याङले कहाँ जाने भनेर भन्छन् भनेर म चाहिँ त्यो प्रतीक्षामा छु। सुरुमा चाहिँ म यहाँबाट मेरो अफिसतिरै लाग्छु। त्यसपछि अफिसमा पुगेर अलिकति काम सकेपछि चाहिँ अनि त्यो बेलासम्म ठाउँ फाइनल पनि हुन्छ, अनि त्यही अनुसार हिँड्छु भन्ने प्लान बनाएर चाहिँ हिँडिरहेको छु। अब हेरौँ कस्तो हुन्छ। 2078 सालमा पुरा नभएका कामहरू पुरा होउन्, 69 सालमा 78 भन्दा अझै राम्रो होस्, सबैले भनेको भन्दा सोचेको भन्दा राम्रो होस्, सबैको भलो होस्, सबैको राम्रै होस् है। यहाँहरूलाई पनि 2069 ए उनासत्तरी, उनासी, उनासत्तरी भन्नु फेरि लाग्छ है, 2069 सालको हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र भ्लग केएसके भ्लगको तर्फबाट। आज न्यु इयरको दिन भएको भएर चाहिँ बजार चाहिँ लगभग लगभग अलिअलि बन्दै छ प्रायः जसो होइन, तर मान्छे घुमघाम गर्ने मान्छेहरू हुन्छ नि, घुमघाम गर्ने मान्छेले चाहिँ बाटो अलि तातेकै छ। अलि घुम्न जाने ठाउँहरू जस्तै फुलचोकी, नगरकोट, यो जू जावलाखेलको जू, अनि के भन्छ खोकालीको ए खोकनाको सिकाली लगायत काठमाडौँ आसपासका अलि नजिकका घुम्ने ठाउँहरू चाहिँ लगभग पुरै भरिभराउ छन्। त्यस्तै पऱ्यो भने खुट्टा टेक्ने ठाउँ नहुने सक्ने चान्सेस छ। आज कति ठाउँमा कन्सर्ट पनि होला हुन चाहिँ मलाई एक्ज्याक्ट थाहा चाहिँ छैन, तर कन्सर्ट चाहिँ आज धेरै ठाउँहरूमा आज कन्सर्ट पनि हुन्छन्। म चाहिँ कन्सर्ट यताउति दायाँ बायाँ कतै लाग्दिनँ, आफ्नो काम सकाएपछि एकलट सर बजार घुम्ने हिसाबमा कुनै एउटा ठाउँ अहिलेसम्म फिक्स नभएको ठाउँ घुम्न गइन्छ, अनि त्यसपछि त्यसरी नै मनाइन्छ। सायद तपाईँहरूले राम्रैसँग मनाउनु भयो होला है। मेरो अफिसियल काम चाहिँ सकियो होइन, सकियो भन्दा नि सकाइयो चाँडचाँडै गरेर। ग्याङले भनेअनुसार ग्याङले उनीहरूको प्लान पहिल्यैदेखि भइसकेको रहेछ हुन चाहिँ होइन, तर पनि जे होस् ग्याङले चाहिँ व्हाइट गुम्बा जाने भन्ने प्लान गरेको रहेछ। अब फाइनल्ली अब चाहिँ म यहाँबाट व्हाइट गुम्बातिर लाग्ने विचार गर्दैछु। यहाँबाट रत्न पार्क, रत्न पार्कबाट कहाँ टेकु, टेकुबाट सीतापाइला, सीतापाइलाबाट व्हाइट गुम्बा जाने भित्री बाटो हुँदै व्हाइट गुम्बा गइन्छ। आज न्यु इयर हो, न्यु इयरको दिन भएको भएर सायद मलाई जहाँसम्म लाग्छ त्यो एरिया पनि अलि बढी नै भिडभाड होला। कस्तो छ त्यो त देखाइहाल्छु, भिडियो हेर्दै गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला है त। यो चाहिँ काठमाडौँ फन पार्क अगाडितिर न्यु इयर लागेको रे है।
पुरै ट्राफिक सहितै बसेर व्यवस्थापन गर्नुपर्ने भनेपछि कडै न्यु इयर लागेको छ नि त्यता पनि। गाडी र बाइक जब कति कति गाडी भन्दैन, अझ बाइकको धेरै, गाडी त प्राइभेट गाडीहरू कम छन्। भृकुटी मण्डप पनि त्यत्तिकै होला फेरि। भृकुटी मण्डप फेरि बजाज एक्सचेन्ज मेला, बजाज हो होइन रहेछ, टिभीएसको एक्सचेन्ज मेला रहेछ। यो ग्याङहरूको भर चाहिँ पर्न नहुने रहेछ हौ। झन् व्हाइट गुम्बा जाने भनेर फोन गरेर भनेर व्हाइट गुम्बाको लागि भनेर गुटुङ डुङ लाएर सीतापाइला पुगिसकेको थिएँ। फेरि होइन व्हाइट गुम्बा नजाने, व्हाइट गुम्बा होइन, हामी चाहिँ के अरे नेपालको फर्स्ट हाइड्रो पावर यो दक्षिणकाली साइडतिर छ, फर्पिङमा पर्छ क्या हो त्यो होइन, त्यतातिर जाने भनेर त्यतातिर बोलाइदिएँ। अब भयो त के गर्ने, गाह्रो छ हौ मलाई नि। ए फेरि फर्किन पऱ्यो नि अब फेरि फर्केर अब उता दक्षिणकालीको हाइड्रो पावरतिर लाग्यो है हजुर। अघि जुन व्हाइट गुम्बा भने त्यसलाई चाहिँ अब अहिले पेन्डिङमै राखौँ, त्यो अर्कोचोटिको प्लानमा पारौँला है। ल हेर चोबारको भिडभाड, गाडी र बाइक टनाटन छ। मान्छे हेर्न चाहिँ अब माथि डाँडातिर जानुपर्छ होला होइन, यतैबाट त्यति धेरै भिडभाड मान्छे त नदेखेला, र मान्छे पनि टन्नै छ जस्तो। ए उदुम ल कति मान्छे हो, कति मान्छे हो, बाइक कति हो, न्यु इयर ल लगाइरहेको रहेछ कडा थिएन, यो नयाँ बनाएको अहिले। अब क्यामेराबाट देखिन्छ देखिन्न, हुप्पिल्यान्डको बाइक र गाडी पार्किङ गर्ने ठाउँ नभएर यहाँसम्म छ भनेपछि अब सकिएको। एट गौमाताले के अरे झ्याप्पै बाटो काटिदिएर झन्नैले मेरो बाइकले हाम्रो अगाडिको गाडीलाई ड्याङ्गै बजाइदिएको। यहाँ अगाडि टौदो छ नि त, अनि त्यो टौदोमा घुम्न आउने मान्छेको कारणले गर्दाखेरि होला गाडी त झ्याप्पै जाममै पो छ त हो। यहीँदेखि यस्तो जाम छ भने त्यहाँ मान्छे कति होला त? ए आमा हो, टौदो मान्छे कति धेरै रहेछ हौ, झन्डै लाने थियो। उता हेर्दा हेर्दा अब हुन्छ त कहिलेकाहीँ यस्तो, हानिहाले त छैन नि। बाइक तल पार्किङ नभएर यहाँ माथिसम्म पार्किङ गरेर रहेछ, तल पनि पुरै प्याक रहेछ नि त। ल हेर्नुहोस् गाइज टौदोको भ्युज, ए आमा हो ल टौदोको, ए टौदोमा मान्छे हेर्नुहोस् मान्छे, ल वल्लो छेउदेखि पल्लो छेउसम्म पुरै कडा हो मान्छे। त्यही भएर यहाँ बाइक पार्किङ गाडी पार्किङ नभएर छ। गाई चालाहेलबाट कटेसी चाहिँ उयो माथिल्लो बाटो हो यो चाहिँ होइन, म चाहिँ तल्लो बाटो लागेँ। अब मेरो ग्याङले भन्ने अनुसार चाहिँ तल्लो बाटो हुँदै जाने भन्छन् होइन, तर के हो थाहा छैन। यो माथिल्लो बाटो गयो भने चाहिँ फर्पिङ दक्षिणकाली जाने हो। यो बाटो पिच बाटो त भनेको थिएँ, यही बाटो त होला नि। अब खासमा उयो चाल्नाखेलको प्राथमिक स्वास्थ्य केन्द्र हो, अनि यो स्वास्थ्य केन्द्र नपुग्दाखेरि अलि वरैबाट लेफ्ट लाएर जाने हो, माथिल्लो बाटो जाने गयो भने चाहिँ दक्षिणकाली पुग्छ। त्यो हाइड्रो पावर जानलाई चाहिँ तल्लो बाटो हुँदै जानुपर्छ भनेर म नि त्यही अनुसार गएको हो। मैले नि अब पहिला म गएको एउटा अर्कोवाला हो भने चाहिँ त्यही हो जस्तो लागेको थियो, त्यो होइन भने चाहिँ म पनि नयाँ नयाँ नै हो। त्यही भएको भएर अब यही भिडियोलाई यसै यही अब ग्याङले भनेकै कुरालाई आधार मानेर बुझौँ न अहिले तत्काललाई। तलतिर चाहिँ जाने अरे। ल यो दुईवटा ढलान, एउटा ढलानको बाटो एउटा तलतिरको बाटो हो। ढलानको बाटो नगई तलतिर जानु पऱ्यो अरे। मैले सोचेको थिएँ माथि ड्याम हो कि भनेर सोचेको थिएँ, तर यहाँसम्म आइपुग्दाखेरि यो ड्याम जाने बाटो चाहिँ होइन, यो हाइड्रो पावरको मेन बत्ती निकाल्ने ठाउँ चाहिँ हो जस्तो लागिरहेछ मलाई है। अब त्यो कहाँ पुग्छु त अहिले देखाइहाल्छु, तर मलाई चाहिँ त्यस्तो लागिरहेछ अहिले चाहिँ। कता कता चन्द्रज्योति जलविद्युत centenary gate, CENTENARY gate, centenary gate हो कि सेन्चुरी गेट हो के गेट हो, यता रहेछ। ल यहाँबाट रहेछ तर जान्छ कहाँ? ओ यो माथि जाने होइन। यो हाइड्रो पावर चाहिँ नेपालकै पहिलो हाइड्रो पावर हो होइन। हाइड्रो पावरमा चाहिँ यसको ड्याम चाहिँ खास माथि फर्पिङभन्दा अलिकति मुनिपट्टि छ। अनि त्यहाँबाट आइसकेपछि यो पाइपबाट आएर यो पावर हाउस हुँदै बत्ती निकाल्ने चाहिँ हो, तर अहिले चाहिँ बत्ती निकालेको छैन यहाँबाट। बेला बेलामा बत्ती निकाल्ने भन्नाले जस्तो बेला बेलामा चाहिँ यहाँ परीक्षण प्रसारण के भन्छ, बेला बेलामा यसो चेक जाँच चाहिँ भइरहन्छ अरे होइन। तर बत्ती चाहिँ निकालेको छैन। यो पानी चाहिँ तल नहर हुँदै यसो विकास निर्माणको कार्यमा चाहिँ खर्च हुन्छ अरे। यो चाहिँ नेचुरल स्विमिङ पुल है। हाइड्रो पावरको पानी यता हुँदै आउँदो रहेछ। हिजो त्यहाँ ढुङ्गा पनि छ, ढुङ्गाले पनि लाग्छ है फेरि।
तिमी पनि पौडी खेल्न आएको हो? हो भन न, के नाम तिम्रो?
रेजिना।
रेजिना के?
सार्की।
सार्की तिम्रो बहिनी हो?
होइन।
को हो?
ऊ त्यहाँ
रातो कट्टु लाउने भाइको को हो?
बहिनी।
पौडी खेल्न आउँछ तिमीलाई? आउँदैन? अनि यस्तो जाडोमा किन नाङ्गै बसेको त? रमाइलो लाएर? ल गीत गाऊ, गीत गाउ न।
के दिनुहुन्छ?
के चाहियो तिमीलाई?
चक्लेट ल,
5 किलो 10 किलो दिन्छु हुन्छ?
हुन्छ।
एउटा गीत गाऊ ल। कसले गीत गाउँछ?
म गाइदिउँ।
त्यो बहिनीले गाउनुपर्छ, बहिनीले।
म गाइदिउँ।
बहिनीले गाउनु पर्यो।
भुटे साडी सपक्क पहाडी पछ्यौरी मलमल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश भिजरी एस मैचोरी बाटी गरिदिउ कि, रेशमी चुल्ठो उडाई घुम्टो, मोहनी रङ्ग उलाइदिउ कि, मोहनी रङ्ग उलाइदिउ कि, जै फुलिसक्यो जै फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिर फुल्दैछ, रेशमी चुल्ठो उडाई घुम्टो, मोहनी रङ्ग उलाइदिउ कि, मोहनी रङ्ग उलाइदिउ।
ल न्यु इयर मनाउन आउने ग्याङहरू है। यो चाहिँ फोटो सेसन गर्ने ठाउँ रहेछ होइन। एउटा के को स्ट्याचु हो यो, लेख्नु चाहिँ लेख्ने जो टावर रहेछ, यो फोटो खिच्ने ठाउँ रे है यो चाहिँ। त्यही भएर म पनि फोटो खिच्न आएको। यो भ्यू पोइन्टबाट चाहिँ वरिपरि पुरै हरियाली यस्तो दामी, यो सायद सबै गहुँ या जईहरू लगाएको होला है। दामी हरियाली देखिँदो रहेछ है। यो डाँडोमा रहेछ, त्यही भएर हावा पनि मजाले आउँदो रहेछ, दामी छ ल। यो ठाउँ दामी लाग्यो मलाई चाहिँ। अब चाहिँ हामी यता तलतिरको जुन बत्ती निकालेको साइड पावर हाउसको साइडबाट चाहिँ घुमघाम लगभग लगभग सक्यो। अब यहाँबाट माथि ड्याम साइड पनि जान मिल्छ अरे भन्ने सुन्यो होइन। अनि त्यहाँ एउटा पुल पनि रहेछ। अब यतैबाट सिधै त्यतातिर लाग्ने विचार गर्दा हामी चाहिँ त्यतातिर लाग्दैछौँ। बाटो कस्तो छ थाहा छैन, म चाहिँ फर्स्ट टाइम यो बाटो हिँडेको भएर मलाई त्यति आइडिया छैन। अब हेरौँ बाटो जस्तो होइन, बाइकै जाने बाटो छ भने त मजाले लगिहालिन्छ, टेन्सनै छैन त्यसमा। बाटो छोडौँ न दिदी अलिकति, नरे हल्ला नरे एकछिन। पावर हाउसमा बत्ती निकाल्ने पाइप चाहिँ माथिबाट यो ड्याम साइडबाट लिएर आएको, यही पाइप हुँदै पानी आउने हो। यही पाइप तल गएर चाहिँ तलबाट बत्ती निकाल्ने हो। बाटो चाहिँ कडा उकालो रहेछ है, तर ढलान चाहिँ ढलान गरेर छ, तर एकदम ठाडो। जुन पाए त्यही बाइकले त तान्दैन तान्दैन होला हौ यो बाटो। यो पुल चाहिँ झोलुङ्गे पुल भाइरल पुल जस्तो है। यहाँबाट भ्यू चाहिँ यता साइड चापागाउँ साइड दामी देखिन्छ। यो बजार चापागाउँ बजार, यतापट्टि यो तलको खोला बागमती खोला, अनि फास्ट्याग पनि त्यहीँ छ। यो लेटेस्ट भाइरल पुल रहेछ है। त्यही भएर आज फेरि न्यु इयरको दिन अलिकति छिरौँ ल। आज न्यु इयरको दिनमा पुरै भिडभाड कडा रहेछ। यो चाहिँ के अरे नेपालको पहिलो जलविद्युतको ड्याम साइडबाट माथि के भन्छ यो, सायद दक्षिणकाली नगरपालिकामै पर्छ। ओ आमाले त पुरै घाँसै पुलमा ल्याउनु भएछ। बाटै बन्द, बाटो बन्द, बाटो बन्द। टुङ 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 टुङ। ल अलि छिटो हिँडौँ है। यो बाटो चाहिँ कहाँ जाने हो?
यो बाटो फर्पिङ जान्छ बाबु, कहाँ कहाँ जान्छ?
फर्पिङ भन्नाले कता? दक्षिणकाली भन्दा वरै
घुमेर फर्पिङ बजार जान्छ।
फर्पिङ बजारै निक्लिन्छ।
यता सिधै यता ट्याङ्की, सेतो ट्याङ्की भएपट्टिबाट हजुर, 5 मिनट 10 मिनट लाग्ला।
5 मिनट लाग्छ होला नि त? 5 मिनट लाग्छ होला।
गणेश मन्दिर रे।
यो बिचमा बसेर फोटो खिच्न त भोलि पर्सि रित्तो भएर आउनुपर्छ नि।
झोलुङ्गे पुल, यो झोलुङ्गे पुल चाहिँ अहिलेको लेटेस्ट भाइरल पुल रे। आज न्यु इयरको दिनमा खुट्टा टेक्ने ठाउँ छैन पुलमा। ल हेर्नुहोस् भिडभाड यति धेरै छ। बेलुका 6 बजिसक्यो, तैपनि 6 बजीसम्म नि यति भिडभाड छ भनेपछि अब कति भाइरल होला आफै विचार गर्नुहोस्। त्यहाँबाट देखिने भ्यू पनि दामी छ है फेरि। हेलो हेलो, बाटो छोडौँ, बाटो बाटो बाटो, अलिकति one side one side one side. होइन यो हल्लिएको आफै हल्लिएको, नामै झोलुङ्गे पुल अनि हल्लिहाल्छ नि। फर्पिङको झोलुङ्गे पुल हेरिहाल्नुभयो होला होइन। यो पुल चाहिँ अहिलेको लेटेस्ट भाइरल पुल हो अरे होइन। भर्खर भर्खरै सुरुवात भएर त त्यसमा चाहिँ आज न्यु इयरको दिन कुरो सकिगयो नि। अनि त्यस भएपछि त खतरा भिडभाड रहेछ, खतरा। तर पुल पनि लामो नि रहेछ, मलाई नै मन पऱ्यो है पुल चाहिँ। अब चाहिँ हामी ड्याम साइडतिर, यो ड्याम साइड चाहिँ जहाँ अघि हामीले पावर हाउसतिरको साइडमा खिचेको थियौँ। खास सुरुमा चाहिँ हामी ड्याम साइड आएर पावर हाउस जानुपर्ने हो होइन, तर हाम्रो प्लान पहिला प्लान गर्नेहरूले पहिला सुरुमै ड्याम साइड के अरे पावर हाउस लैदिएको थिए। त्यो भएको भएर हामी पछि त्यो ग्याङ हिँड्छ चाहिँ हामी छुट्टै चाहिँ अहिले चाहिँ पावर हाउसतिर नि यसो घुम्नलाई निक्लेको। अब चाहिँ हामी पावर हाउसतिर पुग्छौँ। म चाहिँ अहिले हाइड्रो पावरको ड्याम, यो ड्याम चाहिँ यो जुन हाइड्रो पावर चाहिँ नेपालको पहिलो हाइड्रो पावर हो अरे, जसले चाहिँ नेपालमा पहिलोचोटि विद्युत उत्पादन गरेको थियो अरे होइन।
यहाँबाट थुनेर अघि हेरिसक्नु होला अगाडि, यहाँबाट थुनेर चाहिँ तल पावर हाउसबाट चाहिँ बत्ती निकालेको हो, पाइपबाट लगेर। यहाँ पनि पानी अन्त अन्त माथितिरबाट लिएर आइरहेको हुन्छ होइन। यो ठाउँ नि एकदम दामी रमाइलो ठाउँ हो अहिले, तर अहिले बत्ती चाहिँ उत्पादन भइरहेको छैन। अब चाहिँ हाम्रो घुमघाम सकियो। सुरुमा हाम्रो पावर हाउस गइयो, त्यसपछि झोलुङ्गे पुल, त्यसपछि ड्याम, यति घुमेर आजको दिन लगभग लगभग सक्यो। अब यतिखेर बेलुका अँध्यारो अँध्यारो हुन लागिसक्यो है। आजको हाम्रो न्यु इयरको फर्स्ट दिन 1 गते समग्रमा यसरी नै बिताइयो। समग्र दिउँसभरिको यात्रा रमाइलो भयो। फ्यामिली सहितको गेट टुगेदर प्लस घुमघामले हाम्रो नयाँ वर्षको सुरुवात गरियो। अब तपाईँहरूको कसरी सुरुवात भयो यसो कमेन्ट गर्नुहोला। लौ त हजुर, अब आजको यो भिडियो पनि यतातिरबाटै अन्त्य गरौँ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। अब यसपछिको भिडियो कहिले आउँछ थाहा छैन, तर आउन चाहिँ आउँछ। भिडियो हेर्दै गर्नुहोला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त।